राष्ट्रिय सभाबाट चलचित्र विधेयक पारित। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा चलचित्र विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्री सुशीला कार्कीका तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले प्रस्तुत गरेकोमा सभाबाट सर्वसम्मतिले पारित गरियो। यस विधेयकमा ऐनमा रूपान्तरण भएपछि चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न थप सहज हुनेमा सरकारको विश्वास। राष्ट्रिय सभाको अर्को बैठक फागुन 1 गते शुक्रबारका लागि बोलाइयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म 1 करोड 50 लाखभन्दा बढी मतपत्र छपाइसक्यो। 53 जिल्लाका 117 निर्वाचन क्षेत्रमा गरेर 1 करोड 50 लाखभन्दा बढी मतपत्र छपाइसकिएको निर्वाचन आयोगद्वारा जानकारी। हालसम्म 13,321 बाकस मतपत्र प्याकिङ भइसकेको तथा पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको भनाई। अख्तियार दुरुपयोग कुनै सामान्य त्रुटि नभएर यो राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अख्तियारले शक्ति र पद हुँदैमा जो कोही कानुनी जवाबदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा दिलाउने गरी काम गर्नुपर्ने अझै खाँचो रहेको धारणा। अख्तियार दुरुपयोग केवल कानुन उल्लङ्घन मात्र नभएर नागरिकको आस्था, विश्वास र भविष्यका सपनामाथि गरिने गहिरो आघात पनि भएको जिकिर। आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचनपछि नयाँ जनादेशसहित आउने सरकारले जेनजीको भावना अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणमा थप कदम उठाउनेमा विश्वास व्यक्त। भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्गभन्दा बेग्लै संरचनातिर मुख ताकेर बस्ने प्रवृत्ति अन्त्य नभएसम्म चाहेको सुधार गर्न नसकिने तर्क। आगामी निर्वाचनपछि आउने सरकारलाई मार्गदर्शन हुने गरी सुशासनको मार्गचित्र तयारीको कार्य पनि अन्तिम चरणमा पुगेको जानकारी। भ्रष्टाचारमा देखा परेका नवीनतम प्रवृत्तिहरूको कारण भ्रष्टाचार नियन्त्रणमा विभिन्न चुनौती थपिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाई। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गर्नुपर्ने निरोधात्मक तथा प्रवर्धात्मक कार्यहरूप्रति राज्य सञ्चय तत्त्वको क्रियाशीलता कम रहेको देखिएको गुनासो। सार्वजनिक निकायहरूले गर्ने कुन निर्णय नीतिगत हो, कुन होइन भन्ने सम्बन्धमा स्पष्ट कानुनी परिभाषाको अभाव रहेको बताउँदै एक्लैको प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण हुन नसक्ने प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई। राष्ट्रिय मुक्ति पार्टी रामोपाका केन्द्रीय उपाध्यक्ष तथा धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार राजीव झा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश। बुधबार रासपामा प्रवेश गर्दै सोही क्षेत्रका रासपाका उम्मेद्वार मनिष झालाई समर्थन गर्ने झाको घोषणा। झा रासपामा प्रवेश गरेसँगै धनुषा 3 को चुनावी समीकरण पनि फेरियो। नेपाल पर्यटन बोर्ड र चलचित्र विकास बोर्डबीच 4 बुँदे समझदारी पत्रमा हस्ताक्षर। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Deepak Raj Joshi र चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष दिनेश राज दाहाल दिनेश डीसीबीच भएको समझदारी अनुसार नै प्रत्येक वर्ष हुने प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा नेपालको आधिकारिकता पेभिलियन स्थापना गरी नेपाली चलचित्र तथा नेपालको पर्यटकीय गन्तव्यको अन्तर्राष्ट्रिय प्रचार प्रसार गरिने, नेपाललाई पर्यटन प्रधान देश बनाउन हातेमालो गरेर अघि बढ्ने चलचित्र विकास बोर्डका अध्यक्ष डीसीको भनाई। वर्तमान सरकार गठन भएपछि रोका गरिएका कतिपय आयोजनाको रकम फुकुवा भइसकेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्नुपर्ने, सार्वजनिक सेवाको पुनः सञ्चालन गर्नका निमित्त खर्चको जोहो गर्नुपर्ने र निर्वाचनका लागि समेत रकम छुट्याउनु पर्ने भएकाले आयोजनाहरूको दायित्व सृजना भएर भुक्तानी गर्न नसकेको स्वीकारोक्ति। तयारी नभएका खरिद प्रक्रियामा नगएका र अर्थतन्त्रलाई खासै लाभ दिन नसक्ने आयोजनाहरूको रकम स्थगन मात्रै गरिएको जानकारी। सबैभन्दा नयाँ र भिजन भएको पार्टी नेकपा नै भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले भ्रष्टाचार विरुद्ध लडाईँ लड्ने र भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै उस्तै हुन् भन्दै प्रचार गरेकोमा असन्तुष्टि व्यक्त। हजारौंको संख्यामा युवाहरू नेकपामा प्रवेश गरिरहेको जिकिर। एकजना व्यक्तिले मात्र देशमा चमत्कार गर्न नसक्ने नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 का मतदातासँगको छलफलमा अहिलेको चुनावमा एजेन्डा छाडेर प्रधानमन्त्री को बन्ने भन्नेमा केन्द्रित भएको तर्क। आफूले जितेको खण्डमा सबै दललाई मिलाएर संविधानमा सबैको समझदारी बनाएर अघि बढ्ने प्रतिबद्धता।
शिक्षा, स्वास्थ्य, रोजगारी र कानुनी सहायताको जिम्मेवारी राज्यले लिनुपर्ने जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। राम्रो शिक्षा, सुविधा सम्पन्न अस्पताल र उपचार सेवा, रोजगारी तथा कानुनी सहायता जस्ता कुराले सर्वसाधारण अहिले बढी आक्रान्त र पीडित रहेको भनाई। स्वास्थ्य अस्पतालको अभावमा उपचार सेवा सहज नहुँदा जग्गा बेचेरै टाढा टाढासम्म पुगेर उपचार गराउनु पर्ने बाध्यता रहेको तर्क। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहको राजीनामा माग्यो। नेकपाबाट बुधबार पत्रकार सम्मेलन गरी सरकार विरुद्ध 12 बुँदे अभियोग सार्वजनिक गर्दै सरकारको तेस्रो कार्यकालको आधाभन्दा बढी अवधि बितिसक्दा पनि प्रदेश सरकार अस्थिरता, निष्क्रियता र दिशाहीनताको खाडलमा फसेको आरोप। सरकार गम्भीर नबने जनआन्दोलनसम्मको विकल्प खुल्ला रहने चेतावनी। रामेछापको मन्थली नगरपालिका 6 मोसाने टारमा मंगलबार भएको बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने माग राख्दै स्थानीयद्वारा सडक अवरुद्ध 12 जनाको मृत्यु हुने गरी दुर्घटना हुँदा पनि स्थानीय प्रशासन र अरण्यको यातायात समितिले कुनै चासो नदिएको भन्दै बुधबार बिहानैदेखि रामेछापमा सडक अवरुद्ध गर्दै प्रदर्शन। दुर्घटनाको छानबिनका साथै मृतकका परिवारलाई क्षतिपूर्ति, घाइतेको सहज उपचार लगायतका माग। अहिलेसम्म जारी भएका चुनावी प्रतिबद्धता कुनै पनि राजनीतिक दलहरूले कार्यान्वयन नगरेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको टिप्पणी। देशमा जनताहरूले चुनेर पठाएका धेरै नेताहरूले नेतृत्व गरे पनि समृद्धि र सुशासन कायम हुन नसकेको भनाई। भ्रष्टाचार मुक्त समाज, विभेद रहित समाज, देशमै युवाहरूलाई रोजगारीको व्यवस्था र देशलाई अर्थतन्त्रमा आत्मनिर्भर बनाउने परिकल्पना बोकेर आफूहरू अगाडि बढेको जिकिर। लगातार हिमपात भएपछि उत्तरी हुम्लाको सडक अवरुद्ध। नामखा गाउँपालिका 5 को नारा लेक र नामखा गाउँपालिका 6 को न्यारो लेकमा अत्याधिक हिउँ जमेकाले सडक पूर्ण रूपमा बन्द भएको र तत्कालै सडक खुल्ने अवस्था पनि नभएको सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीको भनाई। न्यारा र ल्याउलो लेकको हिउँ नपन्छ्याउँदा आसन्न निर्वाचनलाई पनि प्रभावित पार्न सक्ने अनुमान। जेनजी आन्दोलनपछिको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको माग। जेनजी आन्दोलनपछिको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न भन्दै सरकारको कार्यकाल सकिन लागेका अवस्थामा पनि आयोगको म्याद लम्बिएको प्रति आपत्ति। सुशीला कार्की नेतृत्वको सरकारले जाँचबुझ आयोगले प्रतिवेदन बाहिर ल्याउन नसक्नु आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको अपमान भएको आरोप। देशभरि नयाँ दलको लोकप्रियता खुम्चिँदै गएको भन्दै प्रियतावाद र स्टन्टबाजीले लामो समय टिक्न नसक्ने नेपाली कम्युनिस्ट पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाको टिप्पणी। पार्टी नेतृत्वको कमजोरीकै कारणले एमालेका कार्यकर्ता इतिहासमा नै पहिलो पटक रक्षात्मक अवस्थामा रहेको तर्क। आफ्नो पार्टीले 164 क्षेत्रमा उम्मेदवारी दर्ता गराएपछि आत्मविश्वास देखिएको जिकिर। अल्बानियामा प्रधानमन्त्री एडी रामाको राजीनामा माग गर्दै देशव्यापी प्रदर्शन चर्कियो। प्रदर्शनमा 16 जना घाइते। राजधानी तिरानमा रहेको प्रधानमन्त्री रामाको कार्यालय बाहिर प्रदर्शनमा उत्रिएका 13 जनालाई पक्राउ गरियो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढासँगै आगोको ज्वाला प्रहार गर्दा प्रतिकारमा प्रहरीले पनि पानीको फोरा र अश्रु ग्यास प्रहार गर्यो। उपप्रधानमन्त्री बेलिन्डा बलुकुमाथि भ्रष्टाचारको आरोप लागे पनि प्रधानमन्त्री रामाले समर्थन गरेको भन्दै सरकारप्रति तीव्र असन्तुष्टि बढ्यो। आईसीसी टी20 विश्वकप अन्तर्गत समूह डीको खेलमा अफगानिस्तानलाई हराउँदै दक्षिण अफ्रिकाले लगातार दोस्रो जित निकाल्यो। बुधबार भारतको अहमदाबादमा भएको खेलमा दक्षिण अफ्रिकाले डबल सुपर ओभरमा जित निकाल्दै अफगानिस्तानलाई हरायो। समूह डीमा यो दक्षिण अफ्रिकाले लगातार दोस्रो जित निकाल्दा दोस्रो हारपछि अफगानिस्तान सुपर 8को सम्भावना पनि कमजोर बनायो। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आईसीसी T20I batting र बलिङ वरीयतामा माथि उक्लियो। आईसीसीले बुधबार अद्यावधि गरेको वरीयता अनुसार दिपेन्द्र ब्याटिङमा 4 स्थान माथि उक्लिएर 72औं स्थानमा पुग्दा बलिङमा 5 स्थान माथि उक्लिँदै 71औं स्थानमा। नेपाली टोलीका कप्तान रोहित पौडेल पनि ब्याटिङमा 3 स्थान सुधार गरेर 75औं स्थानमा तथा कुशल भुर्तेल 4 स्थान सुधार गरेर 77औं स्थानमा रहँदा बलिङमा सन्दीप लामिछाने 10 स्थान सुधार गरेर 74औं स्थानमा उक्लिए। नेपालका प्रथम शहीद लखन थापा मगरको ऐतिहासिक योगदान र बलिदानको स्मरणमा आगामी फागुन 2 गते काठमाडौँमा खुला दौड प्रतियोगिता हुने। 1000 भन्दा बढीको सहभागिता आधारित रहने प्रतियोगिता 10 किलोमिटर दूरी रहने खुला दौड प्रतियोगिताका आयोजक समितिका संयोजक रक्ष बहादुर रैका मगरद्वारा जानकारी। प्रतियोगिताका महिला तथा पुरुष प्रत्येक विधामा प्रथम, द्वितीय र तृतीय सान्त्वना स्थान हासिल गर्ने धावक तथा धाविकाहरूलाई नगद, ट्रफी, मेडल र प्रमाणपत्र पुरस्कारहरू प्रदान गरिने।